आयो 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 मयूर यातायात।
हो, 6 वर्ष अगाडि यसरी नै काठमाडौँको सडकमा गुड्न थालेको निलो बसले धेरैलाई लोभ्यायो। यातायात क्षेत्रमा रहेको जबरजस्त सिन्डिकेट विरुद्ध फ्रन्टमा उत्रिएको थियो मयूर यातायात। बसमा आरामदायी सिटसहित पुराना बसमा भन्दा धेरै सेवा सुविधा थियो। शिखरमा पुग्न जति गाह्रो छ त्यहाँ टिकिराख्न त्योभन्दा कैयौँ गुणा गाह्रो हुन्छ। धेरै व्यवसाय र व्यवसायीहरू यहीँ फेल खान्छन्। मयूर यातायातमा पनि त्यही भयो। आज त मयूर यातायात आफै जीवन मरणको दोसाँधमा छ। नमस्कार, म रविन्द्र घिमिरे। नेपाल सो इन्साइटमा आज हामी शानदार विगत बोकेको मयूर यातायात कसरी गतिहीन हुँदै गयो र किन सधैँका लागि ब्रेक लाग्ने जोखिममा छ भनेर बताउनेछौँ। 2074 चैत 1 गते कोटेश्वरबाट भक्तपुरतर्फ जाने रुटमा निलो रङको नयाँ र लामा बसहरू देखिए। ठुला, सफा र चिटिक्क परेका बसहरूको अगाडि सिसामा लेखिएको थियो मयूर यातायात। कोटेश्वर पूर्वको रुटमा लामो समय अरनीको यातायात बाहेकका अरू बस देख्न पाइन्नथ्यो। समितिका बसहरू थोत्रा भइसकेका थिए। यात्रुहरूसँग विकल्प थिएन। त्यही रुटमा एकाएक नयाँ र एकै खालका 42 सिटे बसहरू देखिए अनि धुलीखेलसम्म जान पाइने भएपछि यात्रुहरूलाई भने जस्तै भयो। तर यो रुटमा हालीमुहाली गरिरहेका बस समिति र बसका स्टाफहरू चित खाए, किनभने देशभर यातायात सङ्घ र समितिहरूको बोलवाला थियो। बसहरूलाई समितिमा आबद्ध गरिन्थ्यो। दैनिक रूपमा सवारी धनीले समितिमा तोकिएको पैसा जम्मा गर्नुपर्ने प्रचलन थियो। नयाँ बस ल्याउनेहरू पनि कम्पनीमा जाँदैनथे। बसहरू समितिमा दर्ता गर्थे र रुट इजाजत लिन्थे। कोटेश्वर धुलीखेल रुटमा बस चलाउन अरनीको यातायात लगायतका 13वटा सङ्घ र समितिलाई मनाउनु पर्थ्यो। 13वटा मध्ये कुनै एउटा समितिमा मात्र आबद्ध भए पनि बस चलाउन पाइन्थ्यो। तर मयूर कुनै पनि समितिमा आबद्ध भएन। कोटेश्वर पूर्वको यातायातमा रहेको सिन्डिकेट तोड्ने आँट गर्यो। यसको आधार भने यातायात व्यवस्था विभागले दिएको थियो। विभागले रुट इजाजत दिने कार्यविधि निर्देशिकामा संशोधन गरेर सार्वजनिक यातायातका साधनहरू कम्पनीमा दर्ता गरेर विभागमा पञ्जीकरण हुनुपर्ने नयाँ व्यवस्था गरेको थियो। तर यातायात समितिहरूले निर्देशिकालाई नै मान्दैनौँ भनिदिए, किनकि उनीहरू आफ्नो सिन्डिकेट कायम राख्न चाहन्थे। तर विभागका तत्कालीन महानिर्देशक रूपनारायण भट्टराईले आँट देखाए। उनले निर्देशिकामै यातायात कम्पनीले विभागमा सूचीकरण भएर मागे अनुसार सोझै रुट इजाजत दिन सक्ने व्यवस्था गरिदिए। त्यही बेला मयूर यातायात कम्पनीका रूपमा दर्ता भयो। यातायात विभागमा पञ्जीकरण भएर उसले कोटेश्वर पूर्व 24वटा बस चलाउन अनुमति पायो। यो कहाँ सजिलो थियो र? सडकमा आएको दोस्रो दिन नै मयूर यातायातको एउटा बसमा गट्ठाघरमा ढुङ्गा हानियो। अर्को 2 दिनपछि त भक्तपुरमा मयूरका 3वटा बसहरू तोडफोड भए। चालकमाथि कुटपिट समेत भयो। घटनापछि कम्पनीले प्रहरीसँग सुरक्षा माग्यो। प्रहरीले खासै चासो दिएन। यातायात विभागले प्रहरीसँग समन्वय गर्यो। मयूर यातायातलाई सुरक्षा दिन भन्यो। त्यसपछि मात्र प्रहरीले घटनामा संलग्नलाई खोज्न थाल्यो। जवाफमा यातायात सङ्घ र समितिहरूले मयूरको रुट इजाजत खारेज नभए कोटेश्वर पूर्वका सबै यातायात अनिश्चितकालका लागि बन्द गर्ने धम्की दिए। 13वटा समितिका बसका अगाडि टाँसिएको यो सूचना हेर्नुहोस्। उनीहरूले धम्की मात्र दिएनन्, सुरुमा ग्रामीण भेगमा यातायात बन्द गराए। त्यसपछि हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म चक्काजाम गर्न थाले अनि आफ्ना बसहरू पूर्ण रूपमा बन्द समेत गरे। तर यहाँ स्मरणीय के छ भने सरकार पनि सिन्डिकेट विरुद्ध उभियो। 4 वैशाख 2075मा मन्त्री परिषद बैठकले जिल्ला प्रशासन कार्यालयमा यातायात सङ्घ र समितिहरू दर्ता र नवीकरण नगर्ने निर्णय गर्यो। यसपछि देशव्यापी रूपमा यातायात व्यवसायीहरू हडतालमा उत्रिए। मकालु, अग्नि, मध्यपश्चिम, नारायणी, पृथ्वी राजमार्ग लगायतका शक्तिशाली व्यवसायी सङ्घ समितिहरू नै आन्दोलनको नेतृत्वमा थिए। त्यसक्रममा 20 दिनमा मयूरका 10वटा बसहरू तोडफोड भए, तर कुनै दिन बस रोकिएन। मयूरसँगै साझाका बसहरूले पनि सेवा दियो भने सरकारले अत्यावश्यक सेवा ठप्प पारेको आरोपमा यातायात व्यवसायीका नेताहरूलाई पक्राउ गर्यो। यसपछि भने परिस्थिति फेरियो। यातायात व्यवसायीहरू झुक्न बाध्य भए। कम्पनीमा जान र विभागले सोझै रुट इजाजत दिन सक्ने व्यवस्था स्वीकार्न बाध्य भए। अर्थात् नेपालमा यातायातको सिन्डिकेट विरुद्धको लडाईँ मयूरले जित्यो। मयूर यातायातको नेतृत्वकर्ता हुन् मोहन बहादुर श्रेष्ठ। ओखलढुङ्गाका श्रेष्ठ 2074मा युएईबाट नेपाल फर्किएका थिए। सुरुमै एउटा समूह बनाएर यातायात कम्पनी दर्ता गरे।
करिब 5 करोड लगानी जुटाए, 45वटा बस किने। सिन्डिकेट विरुद्ध उभिँदा मयूर यातायात निकै लोकप्रिय पनि भयो। यति लोकप्रिय भयो कि ठाउँ ठाउँमा स्थानीयहरूले आफ्नो रुटमा पनि मयूरको बस हाल्न आग्रह गरे। देश विदेशबाट कम्पनीमा लगानीका प्रस्तावहरू आए। यसबाट श्रेष्ठ निकै हौसिए। मयूरलाई एसियाकै राम्रो यातायात कम्पनी बनाउने सपना देख्न थाले। उनले एकैपटक 100वटा बस किन्ने घोषणा गरे। उनको शब्दमा भन्दा केही वर्षमा देशका सडक मयूरमय हुनेवाला थियो। थानकोट रुटमा त नयाँ बस नै चल्न थाले। तर कोभिडको महामारीपछि कम्पनीमा किचलो सुरु भयो। कम्पनीको दैनिक व्यवस्थापनदेखि ऋण भुक्तानीसम्मका विषयमा लगानीकर्ताबीच साझा मत बन्न सकेन। केही सञ्चालक श्रेष्ठसँग असन्तुष्ट देखिए। त्यसका बावजुद श्रेष्ठले आक्रामक सेवा विस्तार गर्न चाहे। सहमति नजुटेपछि श्रेष्ठले अर्को कम्पनी दर्ता गरे, स्वागतम नेपाल प्राली। श्रेष्ठको योजना थियो 45वटा बस किन्ने र बसको नाम चाहिँ मयूर यातायात नै राख्ने, किनकि मयूर ब्रान्ड भइसकेको थियो। नयाँ लगानीकर्ताले उनको योजना पत्याए। उनीहरूले 3 देखि 25-30 लाख रुपियाँसम्म हाले। श्रेष्ठले बसको गाडीको ब्रान्ड रोजे टाटा। सिप्रदी ट्रेडिङसँग प्रतिबस 55 लाख मूल्यमा सहमति भयो। श्रेष्ठले 10 करोड डाउन पेमेन्ट गरे। बाँकी 14 करोड 2078 सालको सुरुतिर राष्ट्रिय वाणिज्य बैङ्कबाट ऋण लिए। त्यतिबेला मासिक किस्ता 33 लाख रुपियाँ तोकियो, तर 1 करोड तिर्न नसकेपछि सिप्रदीले बस फिर्ता लियो। समितिले 6 महिनासम्म पनि बस निकाल्नै सकेन। बल्ल बल्ल राष्ट्रिय वाणिज्य बैङ्कले स्वागतमका लागि थप 1 करोड ऋण दियो। तर श्रेष्ठले स्वागतममा लगानी गरेकाहरूलाई कम्पनीको सेयर नै दिन सकेनन्, किनभने ऋण लिएपछि बैङ्कले कम्पनीको सेयर रोक्का राखेको थियो। नयाँ कम्पनी बनाउनेतिर लागेपछि मयूर यातायात प्राली पनि आर्थिक तथा व्यवस्थापकीय सङ्कटमा परिसकेको थियो। त्यसपछि श्रेष्ठ सिनबाट हराए। कम्पनीको व्यवस्थापनमा अरू व्यक्तिहरू देखिन थाले। आम्दानी र खर्च पारदर्शी भएन। कम्पनीले बैङ्कमा नियमित किस्ता तिर्न छाड्यो। सङ्कट बढ्दै गएपछि श्रेष्ठले कतिपय लगानीकर्तालाई जग्गा दिएर किचलो मिलाए, तर मयूर यातायात र स्वागतम यातायातका सबै साझेदारहरूलाई पैसा फिर्ता गर्न सक्ने अवस्थामा श्रेष्ठ थिएनन्। अझै बैङ्क ऋण चुक्ता भएकै छैन। स्वागतमका नाममा लिएको ऋणको सावा र ब्याज गरेर करिब 14 करोड 87 लाख रुपैयाँ तिर्न बाँकी छ। यो बीचमा श्रेष्ठले बैङ्कसँग तुरुन्तै 1 करोड तिर्ने र दैनिक 1 लाख रुपैयाँ तिर्ने प्रतिबद्धता नजनाएका होइनन्, तर बाचा पुरा गर्न सकेनन्। यसका कारण चैत्र 26 गते बैङ्कले स्वागतमले मयूरका नाममा चलाइरहेको 45वटा बस लिलामीका लागि सूचना निकालेको छ। आगामी वैशाख मसान्तसम्म श्रेष्ठले ब्याज र जरिवाना लगायतका दस्तुर तिरेनन् भने मयूरका 45वटा बस लिलाम हुनेछन्। त्यसो भएमा मयूरका नाममा चलिरहेका 90 मध्ये 45वटा बस लिलाम हुनेछ। बाँकी बस पनि के हुन्छ भन्न सक्ने अवस्था छैन, किनकि त्यसका सुरुका धेरै साझेदार बाहिरिसके। हर्ताकर्ता श्रेष्ठ सङ्कटमा छन्। मयूर यो सङ्कटमा कसरी आइपुग्यो भन्ने प्रश्नमा अध्यक्ष मोहन श्रेष्ठ लगानी गरेका साझेदारहरूलाई सेयर दिन नसकेकाले समस्या आएको बताउँछन्। धेरै साझेदारहरूलाई जग्गा दिएर बिदा गरिसकेको र बैङ्कको तिर्नुपर्ने सबै रकम लिलाम अवधि सुरु हुनु अगावै तिरिसक्ने उनको दाबी छ। श्रेष्ठ भन्छन्, हामीले विगतमा योभन्दा ठुलो सङ्कट टारेका छौँ, अब मयूरको नराम्रो दिन सकिने लाग्यो। तर बैङ्कको यति धेरै रकम कसरी तिर्नुहुन्छ भन्ने प्रश्नमा उनीसँग प्रष्ट जवाब छैन। मयूर मात्र होइन, पछिल्लो समयमा छोटो दूरीमा ठूला बस चलाउने कम्पनीहरू यस्तो समस्यामा परेको देखिन्छ। मूलत सञ्चालकहरूबीचको झैझगडाले कम्पनीहरू अनेकौं झमेलामा फँसेका छन्। कम्पनीमा गएपछि चुस्त ढङ्गले काम गर्न सक्ने व्यवस्थापकहरू नराख्ने र आम्दानी तथा खर्चको विवरण पारदर्शी नगर्ने जस्ता कारणले कम्पनीहरूमा समस्या देखिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला अस्वस्थ प्रतिस्पर्धा र साझेदारहरूबीचको मनमुटावले ठूला बस कम्पनीहरू बढी समस्यामा परेको बताउँछन्। काठमाडौँमा गुणस्तरीय सेवा दिने ठूला बसको भाडादर वैज्ञानिक नभएको उनको दाबी छ। सिटौलाको भनाइमा ठूलो बसको खर्च पनि ठूलै छ। वाइफाई लगायतका सुविधा राखेर चलेका बसको भाडादर भने अन्य सरह नै छ। उनी भन्छन्, सहरमा चल्ने ठूला बसको भाडा वैज्ञानिक तवरले तोक्नुपर्छ, नभए एक दिन ठूला बस चलाउने सबैको नाम र गाडी नम्बर लिलामीको सूचनामा आउनेछ।